पौष 26 गतेदेखि जारी बृहत रामेछाप महोत्सवमा स्थानीय उत्पादनलाई प्राथमिकता दिइएको छ। महोत्सवमा प्रदर्शनको लागि स्थानीय सरकारले पनि आफ्ना पालिकाहरूको कृषकलाई सहयोग तथा सहजीकरण गरिदिएको छ। रामेछापको खाँडादेवी गाउँपालिकाले आफ्नो गाउँपालिकामा सञ्चालित उद्योग तथा उत्पादनको प्रवर्धन गर्ने उद्देश्यले स्टल किनिदिएको छ भने महोत्सवमा स्थानीय उत्पादन प्रदर्शन तथा बिक्री वितरणका लागि आएका किसानलाई खाना र बस्नका लागि दैनिक 1000 रुपैयाँ दिने गाउँपालिकाले जनाएको छ।
खाँडादेवी गाउँपालिकाबाट उत्पादन भएका यो साबुन र ढाका चाहिँ यो नमुना चाहिँ दालमोट उद्योगबाट चाहिँ ल्याएको कृषकहरूलाई हामीले उहाँहरूको बिक्री वितरणको लागि चाहिँ हामीले यो गाउँपालिकाबाट चाहिँ उहाँहरूलाई पालिकाबाट सहयोग, जस्तै अब हामीले स्टल किनिदिएर हाम्रो पालिकाबाट उहाँहरूलाई फ्री छ। उहाँहरूले हाम्रो गाउँपालिकाबाट जति ल्याएर बेचे पनि उहाँहरूले स्टलको पैसा तिर्नु पर्दैन। र हामीलाई चाहिँ कृषकहरूलाई चाहिँ उहाँ आउन यातायात खर्च बापत हामीले चाहिँ दिनको 1000 रुपियाँ उहाँहरूले व्यवस्था गरेका छौँ।
गाउँपालिकाले स्थानीय उद्योग तथा स्थानीय उत्पादनलाई प्रवर्धन गर्न सहयोग गरेकोमा स्थानीय उद्योगी तथा व्यवसायीहरू पनि खुसी छन्। गाउँपालिकाको सहयोगमा आफूहरूले उत्पादन गरेको वस्तु तथा उद्योगको प्रचार प्रसारमा धेरै सहयोग पुगेको कृषकहरूको भनाइ छ।
दालमोट भुजिया उद्योग छ हाम्रो चाहिँ। अनि चाहिँ यो दालमोट लगायत अनि यो दालमोटका प्रक्रिया ल्याएको छौँ। अनि विशेष त हामी यो पहिला नै ल्याउन खोजेको होइन सर, यो अब के अरे यो उद्घाटन हुनुभन्दा पहिला हामीले सोचेका थियौँ, हामीले छलफल गरेका थियौँ, हाम्रो समूह छ। अनिखेर अनि हामी सोधेको यहाँ उद्योग वाणिज्यलाई, अनि के अरे सटर भाडा लाग्छ भन्नुभयो। अनि त्यसो भए हामी बसेका थियौँ। अनि फेरि पछि चाहिँ अनिखेर खाँडादेवीबाट हामीलाई फोन आयो कि तपाईँको पनि उद्योग छ अनि यस्तो बनाएर लानुहोस् भन्नुभयो। अनि हामी अनिखेर हामीसँग त पैसा छैन अनि के गर्ने त भन्नु चाहिँ हामीलाई लानुहोस्, हाम्रो त्यो एउटा सटर छ त्यहाँ लगेर तपाईँले उत्पादन गरेर लानुहोस्, त्यहाँ नि शुल्क छ भन्नुभएको छ। अनिखेर तपाईँलाई खाँडादेवी गाउँपालिका अब एक दिन बराबरको हामी अब तपाईँलाई खाना बस्नको लागि अलिअलि पैसा दिन्छौँ भन्नुभएको छ। खर्च भन्दा पनि दिनको 1000 चाहिँ तपाईँहरूले पाउनुहुन्छ।
खाना खर्च
तपाईँले उत्पादन गरेको सामान ल्याउनुहोस्, अनि बिक्री भयो भने तपाईँको भइगयो, भएन भने पनि यस प्रदर्शन हुन्छ, यो प्रचार प्रसार हुन्छ भन्नुभएको छ।
खाँडादेवी गाउँपालिकाका किसान तथा उद्योगीले माध्यमिक विद्यालय राकाथुमका विद्यार्थीहरूले उत्पादन गरेको लुगा धुने साबुन, राकाथुमकै किसानले बुनेको ढाकाको कपडा, खाँडादेवी गाउँपालिका 4 मा रहेको नमुना दालमोट भुजिया उद्योगले उत्पादन गरेको दालमोट, स्थानीय आलु लगायतका वस्तुहरू प्रदर्शनीमा राखेका छन्। त्यसैगरी रामेछापको दोरम्बा सैलुङ गाउँपालिकाले पनि आफ्ना कृषकहरूका लागि स्टलको व्यवस्थापन गरिदिने बताएको छ। दोरम्बा सैलुङ गाउँपालिकाबाट महोत्सवमा बिक्री वितरण तथा प्रदर्शनीका लागि स्थानीय उत्पादक कम्पनी सैलुङ एग्रिकल्चर प्रालीद्वारा उत्पादन गरिएको किवी र चियापत्ती स्टलमा राखिएको छ।
मैले यो किबी र अनि यो चियापत्ती आफ्नै उसको हो, त्यही कम्पनीकै, यो सैलुङ एग्रिकल्चर प्रोडक्सन प्रालीको चाहिँ कम्पनी भएको हुनाले त्यो मार्फत हामीले यो किबी ल्याएर यो महोत्सवमा चाहिँ पालिकादेखि अब माथि पहिला दाइले चाहिँ अब केन्द्र स्तरबाट यो गरेको थियो, सरकारले पनि अलिकति पछाडि हट्यो कि जस्तो लाग्छ मलाई।
यो आज साल मैले
हजुर, अहिले त यहाँ चाहिँ के के, यहाँ चाहिँ किबी मात्रै छ कि अरू पनि छ दाइ?
अहिले किबी मात्र ल्याएको छौँ, किबी र अनि यो चियापत्ती हामी आफैले बनाउने चियापत्ती चाहिँ। जे होस् सरकारले अलिकति बजार व्यवस्थापन अनि यसो मिलाइदियो भने हामीलाई पनि धेरै सहज पार्ने पनि थियो।
अँ अँ
तर अहिले हामीलाई पालिकाबाट चाहिँ उपलब्ध गराएको छ, पालिकालाई नै हामी बेहोर्छौँ भन्ने जस्तो कुरा भएको हुनाले यथार्थ यता उद्योग वाणिज्य सङ्घले पनि हामीलाई
अँ
न्युजमा बस्ने भयो मै बोले
त्यो पालिकाबाट नै तपाईँहरूलाई के अरे उ गरे हो सहयोग अथवा कृषिलाई चाहिँ हामी प्राथमिक दिन्छौँ भनेर यो फलफुल किबीको लागि चाहिँ भनेर जे होस् त्यो सुन्नेमा आयो। भनौँ न अब मेयर साहबले हामीलाई यथार्थ रूपमा त्यस्तो जानकारी चाहिँ गराएको थिएन। अब होइन हामी पालिकाबाट नै गर्छौँ भन्ने कुरा चाहिँ आएको छ अहिले। यो सबभन्दा मलाई बेस्ट लाग्छ यो अगाडि सारेर राखिदिएकोमा। अब जस्तो फलफुल अब किबी अब भनौँ सुन्तला किबी हरेक चिज अगाडि जस स्थल कार्यक्रम स्थलभन्दा अगाडि राख्न पाएकोमा धेरै खुसी छ हामीलाई। प्राथमिक दिएकोमा हामीले जस यहाँ आएपछि अलिकति बजारको अलिकति चहलपहल अलि यो किबीको अलि वास्ता अलि अलिक कम भएको हुनाले कुनै राम्रो अलिकता बनाइदिए भए, वातावरण सहज बनाइदिए भए, अलिक टाइममै भइदिए राम्रो हुन्थ्यो कि भन्ने कुरा चाहिँ आश लाग्यो।
अँ अँ हजुर
यसअघि सैलुङ एग्रिकल्चर प्रालीले राम्रो उत्पादन गरेर राष्ट्रिय रूपमा समेत सम्मान पाएको थियो। तर अहिले सरकारले स्थानीय उत्पादनमा वास्ता नगरेको कृषकको गुनासो छ। महोत्सवका लागि गाउँपालिकाले स्टल खरिद गरिदिएकोमा खुसी व्यक्त गर्दै महोत्सव पछि पनि स्थानीय सरकारले स्थानीय उद्योगको प्रवर्धन र स्थानीय उत्पादनको बिक्री वितरणका लागि बजारको व्यवस्था गरिदिए कृषक तथा उद्योगीलाई हौसला र प्रेरणा मिल्ने कृषकहरूको भनाइ छ। बृहत रामेछाप महोत्सवमा दोलखा जिल्लाको जिरी नगरपालिका वडा नम्बर 2 का कृषकले पनि किवी प्रदर्शनीमा राखेका छन्। दोलखा जिल्ला जिरी नगरपालिका 2 का कृषक पासाङ तेन्जी शेर्पाले महोत्सवमा किवी तथा किवीबाट बनेको क्यान्डी राख्नु भएको छ। पासाङ तेन्जी शेर्पाको मुख्य व्यवसाय नै किवी खेती हो। पासाङको लागि स्टलको व्यवस्था प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ रामेछापले सहयोग गरेको छ।
नमस्कार, मेरो नाम चाहिँ पासाङ तेन्जी शेर्पा। यसमा सर्टकटमा चाहिँ हामीले पिटिएस शेर्पा भनेर राख्ने गरेको छ।
हजुर।
मेरो घर चाहिँ बागमती प्रदेश दोलखा जिल्ला जिरी नगरपालिका वार्ड नम्बर 2 हेलुङ अन्तर्गत पर्दछ। म चाहिँ दोलखाबाट अहिले स्पेसली मैले किबी नै लिएर आएको छु अनि किबीको क्यान्डी अनि साथमा अरू थोरै क्यान्डीहरू छ, तर मेन फोकस चाहिँ मैले किबी क्यान्डी अनि किबी नै।
हजुर।
यहाँ चाहिँ यो स्टलको भाडा चाहिँ हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले हामीलाई सपोर्ट गर्नुभएको हो, सहयोग गर्नुभएको हो। महोत्सवमा चाहिँ अलिकति यो जुन म्यानेजमेन्ट चाहिँ अलिकति फितलो हो कि जस्तो लाग्छ, तर अब हामीले चाहिँ यहाँको परिस्थिति के छ रामेछाप, किनभने दोलखा जिल्ला रामेछाप जिल्लाको परिस्थिति अलिकति फरकै हुन्छ नि। किबीलाई चाहिँ प्रमोसन गर्नुको लागि अब 2-4 वर्ष अगाडिदेखि नै अब राष्ट्रले पनि लाग्नु भएको छ र हामी व्यक्तिगत तरिकाले पनि हामी पनि आफै लागिरहेको छौँ। अब मेरो त मुख्य बाली नै किबी भएको हुनाले त्यही भएर गरिरहेको छु। अरू यहाँको परिस्थितिमा चाहिँ के लाग्यो भने अब जस्तै यो स्थल चाहिँ अगाडि देखियो, तर यहाँनिर अब जुन म्युजिकहरू जुन यहाँनिर प्रोग्रामहरू सुरु हुन थालेपछि अब ग्राहकहरू चाहिँ धेरै अगाडि झुमिन्छ र यहाँ अगाडि उभिदिन्छ। अनि हामी कस्टमरसँग जुन कुरा गर्दाखेरि हामीले यो जुन साउन्ड सिस्टमले चाहिँ हामीले चाहिँ डिस्टर्ब भइरहेको छ। अब साउन्डै नबजाऊ भने त हामी सकिन्न। योभन्दा पनि मेरो विचारले चाहिँ मेरो अहिलेको 2 दिन 3 दिनको अनुभवले चाहिँ अलिकति तलतिर भयो भने चाहिँ बरु कस्टमरसँग बार्गेनिङ पनि गर्नु पायो, उसलाई पनि अलिकति फर्काउनु पनि पायो, उसले हाम्रो व्यवसायको विषयमा उसलाई अलिकति राम्रोसँग उसलाई एक्सप्लेनेसन विश्लेषण गरिदिनु पायो। अनि यहाँ चाहिँ आवाजले गर्दाखेरि चाहिँ अहिले चाहिँ त्यो भोगिरहेको छ हामीले।
यहाँ चाहिँ किन्यो भने किनिहाल्यो, नत्र भने यो यसको बारेमा बताउन पाइएन।
मुख्य कारण चाहिँ आवाजको हिसाबले चाहिँ र अनि सबै अब दर्शकहरू चाहिँ ढ्याक्कै अगाडि उभिदिन्छ, अब एउटालाई हटाएर अर्को हटाउनु पर्यो भने भएन। व्यक्तिगत तरिकाले पनि हामी अब सिन्धुलीतिर पनि बस्यौँ, त्यसपछि पोखरा लेखनाथमा पनि म 2-3 चोटि बस्यो। मलाई त यो मौसमको विषयमा अलिकति बढी नै अनुभव पनि छ। दोलखामै अस्ति भर्खर बसियो, तर यहाँ पनि बसिरहेको छु। अनि यो चाहिँ किनभने प्रमोसन कसरी गर्ने त, प्रमोट कसरी गर्ने किबीमा, अब राष्ट्रले प्रमोट गर्ने छुट्टै छ, अब अरू सङ्घ संस्थाले प्रमोट गर्ने पनि छुट्टै छ। अनि म आफू पनि मेरो पनि मुख्य बाली सर्वखासा कृषि फर्ममा चाहिँ मुख्य बाली किबी भएको हिसाबले यसलाई प्रमोसन गर्नु नै हिसाबले नै आएको छु। आउनु चाहिँ यहाँ वर्षमा किबी चाहिँ अब हामी अहिले 5-6 हजार केजीमा उत्पादन भइरहेको छ, तर मेरो बाली चाहिँ अब बिरुवा चाहिँ अहिले 800-1900 बिरुवा छ। त्यसले गर्दाखेरि त्यो चाहिँ पार्टली भयो, किनभने कुनै बिरुवा सानो छ। अब यो किबीमा चाहिँ कस्तो हुँदो रहेछ भने बिरुवा रोपेको बित्तिकै हामीले यसले फसल नदिँदो रहेछ, ठ्याक्क 8-9 वर्ष 7-8 वर्ष पर्खिँदो रहेछ। अनि त्यो 7-8 वर्षमा 5-6 वर्षमा पर्खिँदाखेरि टाइम त लाग्दो रहेछ। अब मैले पनि फर्म सुरुवात गरेको 2071-72 सुरु गरेको, त्यसले गर्दाखेरि अब अलिकति कोही अब बाली दिइरहेको छ, अब कुनैले चाहिँ अब जोस बिरुवा नै बढ्ने क्रममा जारी नै छ। हामी ग्रेडिङ पनि गर्ने गरेको छ र ग्रेडिङ नगरेर अब कुनै चाहिँ अब एक मुष्टमा दिनेलाई पनि दिने गरेको छ।
हजुर।
अनि जस्तो अब हामी किबी अहिले उता इन्डियातिर पनि पठाउनेलाई अब यो वर्षलाई अलिकति थोरै हामीले पठायौँ, 1 टन जति सक्सेस पनि भएको छ। अनि पोखरातिर पनि पठाउने गरेको छौँ।
आफ्नो स्टल नाचगान गर्ने स्टेजकै अगाडि भएकोले साङ्गीतिक कार्यक्रम सुरु भएपछि दर्शकहरू अगाडि झुम्मिने हुँदा सामान किन्न आउने ग्राहकलाई असहज भएको शेर्पाको भनाइ छ। म्युजिक बजेपछि ग्राहकसँग बोलेको नसुनिने भएकाले ग्राहकलाई आफ्नो उत्पादन र महोत्सवको बारेमा बुझाउन नसकिएको उहाँको भनाइ छ।
रामेछाप नगरपालिकाले पनि आफ्ना कृषकका लागि स्टल खरिद गरिदिएको छ। रामेछाप नगरपालिकाको स्थानीय उत्पादन तथा उद्योग प्रवर्धनका लागि नगरपालिकाले कृषक तथा उद्योगीलाई स्टलको व्यवस्था गरिदिएको छ। रामेछाप नगरपालिका 5 रामपुरकी टेकमाया श्रेष्ठले सोही ओडामा सञ्चालित उद्योग सगरमाथा पशुपालन तथा कृषि सहकारी संस्था लिमिटेड उद्योग मार्फत प्रशोधन र प्याकेजिङ गरिएको गेडागुडी प्रदर्शनीमा राख्नु भएको छ।
राजमा र मस्याङ छ अहिलेको लागि चाहिँ। अनि पछि अब अहिले नै त अब तत्कालै प्याकिङ गर्नको लागि नभ्याएर अब जम्मा गर्नलाई पनि त्यति धेरै फुर्सद भएन। अनि त्यही भएर आज अहिलेको लागि चाहिँ यही दुई थरी मात्रै छ। हामी चाहिँ अब यो जम्मा गरेर सबै साथीहरू मिलेर अथवा सबै हामी समूहबाट नै यो सबै केलाएर प्याकिङ गर्दाखेरि चाहिँ अब यसको पहिलाभन्दा गाउँमा जम्मा गरेको भन्दा त रेट अलिक बढेकै हुन्छ। यो स्टिकर लगाएर सबै जोडजाम गर्नु पर्यो, प्याकिङ गर्नु पर्यो। प्याकिङ गर्नेहरूको लागि अब अलिक खाजा खर्चहरू चाहियो त्यस्तै। अब पहिलाभन्दा त सजिलो नै भन्नु पर्यो खासै। अब यो सहकारी गाउँमै खोलेपछि हामी बजारमा लगेर बेच्न परेन। अझ योभन्दा नि बढी व्यापार भएदेखि त राम्रो हो। अब अरू अरू ठाउँहरूमा पनि लगेर बेच्नु पाए भन्ने हो। अब यहाँ हाम्रो गाउँमा मात्र, यहाँ बजारमा मात्रै नसकेको अब अवस्था भएको हुनाले अब हामीलाई बाहिर सप्लाई गर्न पनि सजिलो होस्।
नगरपालिकाले हजुरको भाडा तिर्दैछ, नगरपालिकालाई चाहिँ के भन्नुहुन्छ?
अब यो भाडा तिर्दिनु भएको त ठिकै छ, अझै पनि योभन्दा नि हामीलाई कसरी गर्दा राम्रो हुन्छ, के गर्दा राम्रो हुन्छ, कहाँ पुर्याउँदा राम्रो हुन्छ, कुन ठाउँमा अब हाम्रो यो व्यापार बिजनेसहरू कसरी बढाउने भनेर अब सल्लाह सुझाव दिँदै हामीलाई अगाडि अगाडि बढाउनु पाए भन्ने लाग्छ।
नगरपालिकाले चाहिँ यो यसको लागि बजारको लागि व्यवस्था गरिदिएदेखि हुन्थ्यो
हजुर, व्यवस्था गरिदिनु पर्यो नि।
महोत्सवमा सामान प्रदर्शनीका लागि स्टलको व्यवस्था नगरपालिकाले गरिदिएकोमा खुसी व्यक्त गर्दै टेकमायाले महोत्सव पछि पनि नगरपालिकाले स्थानीय उत्पादनलाई बिक्री गर्न बजारको व्यवस्था गरिदिने आशा व्यक्त गर्नुभयो। त्यसैगरी रामेछाप नगरपालिका 7 का अचार उद्योगी चुडाबहादुर कार्कीले अचार बिक्री वितरण तथा प्रदर्शनीका लागि स्टलमा राख्नु भएको छ। कार्कीले अकबरे खुर्सानी, अदुवा, लसुन, लप्सी, कागती लगायतका अचारले स्टल सजाउनु भएको छ।
कृषिमा आधारित भएर प्रशोधनको कार्यक्रम अगाडि बढाएर अहिले परिकारहरू निर्माण गर्दाखेरि, उत्पादन गर्दाखेरि हाम्रो कर ट्याक्स आदि इत्यादि कच्चा पदार्थहरू नलाग्ने हुनाले हामीले स्थानीय स्रोतलाई नै परिचालन गर्ने उद्देश्यले 67 सालदेखि नै मैले अचार उद्योग स्थापना गरेर अकबरे खोर्सानी, अमला, मुला, निबुवा, कागती, तितेकरेला, लप्सी, आँप, तामा, अदुवा, लसुन आदिको अचार बनाएर बिक्री वितरण गर्दै निरन्तर रूपमा आइरहेको छु। अब यसलाई चाहिँ रामेछापमा महोत्सव, रामेछाप महोत्सव भएको हुनाले रामेछाप नगरपालिकाले हाम्रो उत्पादन चाहिँ महोत्सवमा लगेर पहिचान दिनुपर्छ भन्ने हुनाले र यो स्टलको व्यवस्थापन गरेको हुनाले हामी चाहिँ म यहाँ आएको छु। अहिले अकबरे खोर्सानी छ, अदुवा लसुन र पनिरको मिक्स छ, लप्सी छ, कागती छ, निबुवा छ अनि चुक अमिलो छ। निःशुल्क स्टल उपलब्ध गर्नु नै हाम्रो व्यापार प्रवर्धन गर्ने मेन उद्देश्य पुरा भएको छ। अब हामी जस्ता साना उद्यमीहरूले उत्पादन गरेको माल बिक्री गरेर स्टलको भाडा तिर्न सक्दैनथ्यौँ। अहिले नगरपालिकाले यसको व्यवस्था गर्नुपर्छ भनेर हामीलाई बोलाएर सोद्धाखेरि हामीले नगरपालिकाले व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा गरे हुनाले अनि हाम्रो माग अनुसारै नगरपालिकाले व्यवस्थापन गरेको।
गरेको छ, खुसी हुनुहुन्छ?
खुसी, एकदम खुसी छ। हाम्रो व्यापारलाई प्रवर्धन गर्न सजिलो छ नगरपालिकाले स्टल उपलब्ध गराएको। भाडा तिर्नु पऱ्यो भने त हामी आउन सक्ने सम्भावनै थिएन, किन बिक्री महोत्सव भनेको प्रचार प्रचारको अगाडि बढाउने माध्यम हो। अब यहाँ बिक्री गर्ने उद्देश्य होइन, पहिचान दिने चिज, उत्पादनको पहिचान दिने क्षेत्र भएको हुनाले यो आउन सक्ने सम्भावना चाहिँ 90% चाहिँ थिएन भन्छु मैले।
बृहत रामेछाप महोत्सवमा आफ्ना उत्पादन प्रदर्शनीका लागि नगरपालिकाले स्टल खरिद गरिदिएकोमा कार्की निकै उत्साहित हुनुहुन्छ।